फोन गरेँ, फोन आयो मलाई नि।
अँ।
अनि फोन आएपछि म पनि अनि यसो त्यहाँ स्विमिङ पुलको साइडबाट हेरेँ।
अँ।
त्यसपछि मान्छेहरू बगिरहेको देखेँ, बस पल्टेको देखेँ। बस पल्टेको देखेपछि अनि त्यसपछि भाइहरूलाई बोलाएँ। भाइहरूलाई बोलाउँदाखेरि अनि अरू भाइहरू सबै खाना खान आएको थियो।
उहुँ।
त्यहाँदेखि सोनाम भाइहरू तिन चारजना आयो। तिन चारजना आएपछि मेरो त यो राइट ह्यान्ड चल्दैन क्या, चल्दैन भने माथि चाहिँ जाँदैन, त्यसो अरू चाहिँ गर्न मिल्छ, हल्का फुल्का काम चाहिँ गर्न मिल्छ, सबै चल्छ, लेख्नु सेक्नु सबै गर्न मिल्छ, तर माथि मात्रै जाँदैन।
ए हजुर। ए। ओके। हजुर। ओके।
त्यो बोटिङहरू चलाउनु चाहिँ मिल्छ। मेरो चाहिँ योभन्दा 2 वर्ष अगाडि चाहिँ बाइक एक्सिडेन्ट भयो हो।
ए ओके।
बाइक एक्सिडेन्ट भएर चाहिँ भएको।
ए।
अनि म नि राफ्टिङ गाइड हो। अनि त्यो भाइहरूलाई बोलाएर अनि त्यसपछि गएर अनि डुङ्गा तल झाऱ्यो। तल झारेपछि अनि भाइहरूलाई प्याडलिङ गर्न लगायो तिनजनाले, किनकि अब सेफ्टी पनि हेर्नु पर्यो, जसलाई पायो त्यसलाई लगेर मात्र नै भएन, त्यहाँनिर गएर मात्रै नै भएन, त्यहाँनिर गएर अब हेर्ने मात्र त भएन, रेस्क्यु नै गर्नु सक्नु पऱ्यो नि।
ओके। अँ।
मान्छेहरू भित्र नै चिच्याइरहेको, अनि बाहिर नै थियो।
ए।
अनि त्यसपछि अब हामीले चाहिँ अनि त्यो बाहिरको मान्छेहरूलाई चाहिँ बाहामा निकाल्ने काम गऱ्यौँ। भाइहरूलाई अरू अरू डुङ्गाहरू नै आएर तलतिर नै मान्छे बगिरहेको थियो यहाँ।
अँ।
अब हामीले चाहिँ तलतिर भन्दा पहिला त्यहाँ गाडीकै मान्छेलाई रेस्क्यु गर्नुतिर चाहिँ लाग्यो, किनभने अब एकदम त्यहाँ त धेरै मान्छे थियो नि त गाडीभित्र त।
अँ। ए।
तलतिर त एक दुईजना बगेको थियो, देखाएको थियो। त्योभन्दा पहिला गाडीकै मान्छेलाई गरौँ भने गाडीको मान्छेलाई चाहिँ गर्न थाल्यौँ हामीले चाहिँ।
अँ।
अनि त्यसपछि अनि तलतिर अनि अरू टिमहरू आयो, त्यसपछि तलतिर पठाइदियो। हाम्रो दुईवटा बोटलाई चाहिँ तलतिर पठाइदियो, सुकुटे बिचको दुईवटा बोटलाई चाहिँ तलतिर पठाइदियो।
उम्।
अनि त्यसपछि गएर अनि अरू कम्पनीको बोटहरू नै आयो। त्यसपछि रिभर बे माया बिचको बोटहरू नै आयो। अनि सबैजना मिल्यो, अरू यहाँको स्थानीयहरू नै आयो। अनि सबैजना अब जो सब त्यहाँको गाडीहरू रोकेर सबैजना आयो।
अँ।
सबैजना मिलेर चाहिँ रेस्क्यु गर्यो। तल आएपछि चाहिँ किनकि जोस आयो, त्यो चलाएर जानु जोस आयो, किनकि म योभन्दा अगाडि 10 वर्ष राफ्टिङ गाइडै गरेको हो, किनकि त्यो मलाई अनुभव थियो, त्यो कारणले नै जानु सक्यो।
ए। अँ। ए।
बच्चाहरू, सानो सानो बच्चाहरू धरी थियो।
हजुर।
अनि अब डर लाग्दै म जाँदाखेरि चाहिँ एकजना बुढी मान्छे र एकजना बच्चा चाहिँ बाहिर जोस त्यो खोलाको छेउमा रहेछ।
अँ।
बच्चा त दिइसकेको थियो त्यतिखेरै, सानो बच्चा। अनि एउटा ठुलो मान्छे चाहिँ अब जस मरेको थिएन, जस त्यो मान्छेलाई समयमै के अरे हस्पिटल पुर्याउनु आएदेखि त्यहाँ कोही अब मेडिकल टिम कोही भएको भएदेखि त्यो मान्छे पनि सायद बाँच्थ्यो होला। रेस्क्यु अब जस अब त्यो देख्दा चाहिँ किनकि नजिकै भएर पनि चाँडै रेस्क्यु भयो। त्यहाँको स्थिति हेर्ने हो पहिला, कस्तो के छ स्थिति, अनि त्यसपछि बल्ल रेस्क्यु गर्न सुरु गर्ने हो।
हजुर, अँ। हजुर। हजुर।
गएर एकैचोटि अब डुबेको मान्छेलाई त एकैचोटि गएर म बचाउँछु यसलाई, मजाले समात्छु भनेर त आफैले डुबाइदिन्छ नि त्यो, होइन र?
अँ। अँ।
पहिला स्थिति हेर्ने हो कस्तो के छ, त्यसपछि गएर रेस्क्यु गर्न थाल्ने हो।
ओके।
अर्को कुरा भनेको अब एम्बुलेन्सहरू यस्तो स्ट्यान्ड बाई भयो भने ठाउँ ठाउँमा स्ट्यान्ड बाई त छँदैछ, तर त्यतिखेर अब फोन गर्ने सोचमा नि हुँदैन मान्छेहरू, कसरी हुन्छ त्यहाँको मान्छेलाई निकाल्ने भन्ने हुन्छ नि त नि।
अँ। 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 उम्।
जस मैले देखेको चाहिँ त्यहाँनिर चाहिँ अब के अरे त्यो एक दुईजना चाहिँ मर्दैन थियो होला, किनकि त्यहाँनिर चाहिँ छिटै बाटोमा लगेर हस्पिटलतिर लाने काम गरे भए चाहिँ मर्दैन थियो होला।
अँ।
तर त्यो सोचमा कसैको आएन, सबैले चाहिँ कसरी हुन्छ गाडीको मान्छे मात्र निकाल्न खोजेको। जुन अब हाम्रो यो अब के अरे राफ्टिङ कम्पनीहरू ठाउँ ठाउँ भएर चाहिँ सजिलो नै भयो एक त होइन, त्यो के अरे रेस्क्यु गर्नलाई।
ए।
अब यो हाम्रो जुन अब जति नै राफ्टिङ कम्पनीहरू छ नि, त्यो चाहिँ हाम्रो कम्पनी जति नै कम्पनीहरू चाहिँ सबै नै गइरहेको हुन्छ कि हेल्प गर्नुको लागि चाहिँ।
उम्।
यस्तो अब गाडी साडी पल्ट्यो भने हाम्रो चाहिँ किन कम्पनीले नै भनेको हुन्छ क्या, कम्पनीको कसैले यस्तो पऱ्यो भने हेल्प गर्नुपर्छ है, यस्तो ठाउँमा चाहिँ हेल्प गर्नुपर्छ, निकाल्नुपर्छ, सकेको ठाउँमा हेल्प गर्नुपर्छ, त्यो चाहिँ भनिरहेको हुन्छ कम्पनीको कसैले नै।
अँ। अँ। ओके। अँ। यो
अझ राफ्टिङ बोटहरू चाहिँ स्ट्यान्ड बाई राख्नुपर्ने हुन्छ त्यो चाहिँ, किनभने अब केही परिहाल्यो भने प्रहरी टिमहरू पनि जानु सकिन्छ नि त त्यसमा।
हजुर।
के अरे अब यस्तो अब राफ्टिङ कम्पनीहरू भएर पो सजिलो भयो त उहाँलाई, के अरे रेस्क्यु गर्न चाँडो त्यो भयो।
हजुर।
अब त्यो अब राफ्टिङ कम्पनीहरू यहाँ नभएको भएदेखि यस्तो सुकुटे बिचहरू जस्तो कम्पनीहरू नभएको भएदेखि चाहिँ यो ठाउँमा चाहिँ धेरै मान्छेहरू चाहिँ मरिन्थ्यो।
हजुर। हजुर।